हेलो साथीहरू, ह्याप्पी रिपब्लिक डे। आज हाम्रो रिपब्लिक डे राइड छ है। तपाईँले देख्नुहुँदैछ यहाँनिर साथीहरू हिँड्दैछ है। यहाँ नयाँ घोडा अर्पण साथी, यहाँ समीर। अनि आजको राइडबारे चाहिँ म तपाईँलाई बाटोमा हिँड्दै गर्दा भन्छु है। निकै नै जाने भएको थियो लास्टमा, तर हिँड्ने बेलामा चाहिँ हामी 5 जना मात्रै भयौँ है। अनि म तपाईँहरूलाई अहिले यसो राइडरहरू पनि चिनाउँछु है, अनि यो राइडको बारेमा पनि अलिअलि भन्दै जान्छु है। आज दिन पनि राम्रो भएको छ, वेरेस हिजोसम्म चाहिँ धुम्म थियो हो साथी हो। अनि आज चाहिँ एकदमै राम्रो भएको छ। हामी जाने ठाउँ पनि राम्रो भएको छ अरे, पुग्ने ठाउँ पनि। सो हेर्नुहोस् न, हाम्रो प्यारो नाम्ची फेरि पनि तपाईँहरूलाई देखाउँदै अलिअलि है।
रेकर्डिङ हो र?
सो साथीहरू, अहिले चाहिँ अलिकति फोटोसोटो है सेसन भएर चाहिँ हिँड्यौँ हामी। अनि टुरिस्टहरूले पनि खिचेर लग्यो, उनीहरूलाई पनि अब राइडरहरू यसो गर्दा चाहिँ मजा लाग्दो रहेछ साथीभाइहरू। अन्त खिचेर चाहिँ उनीहरू पनि गयो। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। अनि यो हामी दामथाङ रोडमा जाँदैछौँ है। अफरोडिङको अलिकति हल्का यहाँनिर छ। हामी डुल्दै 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 आएर यहाँ रायङगढीमा अलिकति बिसाएको छौँ है। मेरो अलिकति के भयो भने चाहिँ गोप्रो फुल्ली चार्ज थिएन, चार्जै सकेछ या बिग्रिँदैछ जस्तो पो लाग्दैछ साथीभाइहरू। खोइ ब्याट्री झ्यापझ्याप जाँदैछ। अनि तपाईँहरूलाई यहाँ देखाउने छु है, हाम्रो भटभटेहरू यसरी राखिएको छ है। अनि आज चाहिँ साथीभाइहरू हामी कहाँ जाँदैछौँ भने चाहिँ कर्जी लाब्दाङ, राबङ्ला हुँदै बोरोङ हुँदै बुद्ध पार्क हुँदै हामी कर्जी लाब्दाङ भएर चाहिँ वान राउन्ड क्या हो, यो बाटो भएर चाहिँ त्यहाँदेखि चाहिँ नाम्ची फर्किने। सो त्यसरी हामीले यो सुरु गरेको छ। आज रिपब्लिक डे राइड है, त्यसरी गरेको छौँ। ल, हाम्रो साथीको नयाँ भटभटे आएकोमा चाहिँ टाइमिङै ठ्याप्पै नमिलेर चाहिँ आज राइडकै दिन चाहिँ यताउता अब गर्दैछौँ है।
डल्लै बेल्यो नि माथिबाट।
यो उहाँलाई एउटा अब बधाई हामीले अहिले मात्रै दिइरहेको छौँ, समय नमिलेर।
धेरै धन्यवाद।
साथी, अब यो बाइकमा चाहिँ अब मुस्ताङ लद्दाखहरू पुगेको देख्नु पाऊँ फ्युचरमा।
जाउँ न।
है?
सबै कहाँ म मात्रै जानु है?
सबै जानु, सबैजना जानु पऱ्यो नि, होइन?
तपाईँहरूले लानु पऱ्यो अनि पो जाने हो।
नयाँ बाइकको बधाई चाहिँ अहिले हुँदैछ है।
Thank you. यहाँ ठिक है। है, कङ्ग्रेचुलेसन।
पालो पैँचो गर्दा भयो त, होइन साथी? राबङ्ला आइसकेको छौँ, बुद्ध पार्क जाँदैछौँ साथी हो। अनि बुद्ध पार्कमा अलिक फोटोसोटो खिच्नुपर्ने छ है। And this is Ravangla बजार। यो सानो लिनियर फर्ममा राबङ्ला बजार। आज चाहिँ घाम लागेर चाहिँ राबङ्ला पनि तातो रहेछ, नभए चाहिँ खतमै हुन्थ्यो। लाग्यौँ अब हामी चाहिँ आफ्नो गन्तव्यतिर, जो कि लाब्दाङ कर्जी। धेरै वर्ष अगाडि मैले कर्जीमा ड्युटी गरेको थिएँ है स्कुलमा। अनि अहिले चाहिँ अब त्यतातिर घुम्नुहरू जाँदैछौँ।
सायद टाइममै पुग्छौँ होला। यसरी बिसाउँदै नै, फोटो खिच्दै नै हामी जाँदैछौँ। जानु चाहिँ है, पुरै डेस्टिनेसनको जग्गामा मात्रै नपुगेर चाहिँ एक्सप्लोर गर्दै जाने चाहिँ हाम्रो चाहिँ बानी। साथीहरू, तपाईँलाई यस्तो बाटो कस्तो लाग्यो है? जो जो आएको छैन यतातिर, यो चाहिँ एकदमै मजाको बाटोहरू छ है। यसो रकतिर भएको जङ्गल बिचमा। अनि अब तपाईँलाई एकदमै मजाको देख्ने दृश्यमा पनि म लाँदैछु, चाँडै आउँदैछ है। त्यो दृश्य मलाई साह्रो मनपर्छ, त्यसलाई चाहिँ देउराली भन्छ। आउनु आँट, कस्तो मजाको बाटो छ। तपाईँलाई मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ यस्तो बाटोहरू साह्रै मनपर्छ है साथीभाइ। वाह, देखिए नजारा। सुन्दर जग्गामा हामी आइपुगेको छौँ। ल साथीहरू, हामीहरू अब यहाँनिर मजाको ठाउँबाट पनि हिँडिसक्यौँ है। अनि उता कर्जीतर्फ लाग्दैछौँ। यस्तो मजाको ठाउँ चाहिँ म तपाईँहरूलाई साझा गराउनु, देखाउनु चाहेको नि। म मात्रै किन डुल्नु, म मात्रै किन होइन, हाम्रो साथीभाइहरू मात्रै किन डुल्नु, तपाईँहरू पनि यस्तो जग्गाहरू छ। यो चाहिँ हन्टेड जग्गा भन्छ। यहाँ माथि चाहिँ एउटा होटल छ कि, पहिला त्यस्तो कुरा थियो नि, दूरदर्शनले पनि कभर गरेको रहेछ सुन्नमा आउँदा। ल अब धुपीघारीतिर पस्यो। यहाँनिर एउटा सानो गाउँमा आइपुग्यो। यो गाउँको नाम चाहिँ मलाई याद भएन, लुङसिङ के भन्छ जस्तो लाग्यो कि जाँदा जाँदा। अन्त यो बाटो चाहिँ यसरी बसेको छ। अन्त टावरहरू हेर्नुहोस् न, यस्तो दामी दामी जग्गालाई पनि यो टावरहरूले चाहिँ लुक्सहरू बिगारिदिएर है। त्यहाँदेखि त्यति मात्रै नभएर यसले रेजहरूको कुरा जति पनि छ, त्यो अब डेभलपमेन्टको लागि हामीलाई सबै कुरा चाहिएको छ। अनि डेभलपमेन्टले फेरि नाश पनि गरेको छ है साथीभाइहरू। फुटबल म्याचहरू, राम्रो राम्रो म्याचहरू हुन्छ यहाँनिर, स्पेसली लोसुङ नामसुङमा। अन्त हामी जानुपर्ने त देख्दो रहेछ उपारी, आम्मामाम टाढो छ त हौ। ऊ पर ऊ पुग्नु पर्ने यो यस्तो त कर्जी यता हो कि यो कोङ्री, कोङ्री कोङ्री, कोङ्रीको स्कुल कोङ्री भन्छ नि यो।
यो चाहिँ के हो त्यो उयो चाहिँ? उ चाहिँ के हो स्कुलहरू? साउथै हो।
यो वेस्ट हो। यो खोलादेखि उता वेस्ट हो नि त। हौ त्यहाँबाट उता चाहिँ टाँसिडिङ भरे निस्किँदा हामी त्यही बाटो हो। यहाँनिर अलिक जङ्गल बिचमै पुग्दैछ है। यहाँ हेर्नुहोस् न, यस्तो मजाको नेचरले घेरेको। हाम्रो सहर बजारमा त बिल्डिङै बिल्डिङ, अब यहाँ हेर्नुहोस् रुखहरू, पातहरू, झार, जङ्गल, हरियाली, साह्रै दामी, रक्सहरू है, बाटो त्यस्तै दामी। अनि तपाईँलाई यो भन्दा भन्दा म तपाईँलाई हाम्रो क्लबको बारेमा पनि अलिकति भन्नु पऱ्यो। हाम्रो यो BMC भटभटे मोटरसाइकल क्लब है, तपाईँहरूलाई नाम कस्तो लाग्यो? अब हामीले अर्ग्यानिक राखेको छौँ। यो चाहिँ तपाईँको खोलेको चाहिँ 2023मा हो। अनि हिजो अस्ति हामीले 1 इयर एनिभर्सरी फाउन्डेसन डे पनि मनायौँ है। अनि हाम्रो खास मकसद चाहिँ अब यसको चाहिँ कस्तो छ भने यसो नेचरकै मजा लिने, क्याम्पिङहरू गर्ने। हामी राइड र राइडर्स मिटमा चाहिँ त्यस्तो अब अहिले चाहिँ ध्यान नदिने है, खालि यसो क्याम्पिङहरू, सिक्किमको जग्गाहरू, अनएक्सप्लोर्ड जग्गाहरू एक्सप्लोर गर्ने, बस्ने हेतुले हामी मिल्ने मिल्ने साथीहरू अहिले राइट now हाम्रोमा 12 जनाहरू मेम्बर छ हामी टोटल गरेर। तर आज यसमा आएको चाहिँ हामी 5 जना मात्रै छौँ है, किनभने अब त्यस्तै हुन्छ कुनै पनि क्लब अर्गनाइजेसनमा सल्लाह सबैको मिल्दैन है। अनि यो क्लब हामीले खोलेको छौँ, अब हेरौँ फ्युचरमा। अब हामीले त राम्रै सोचेर गरेको छौँ, अब यसो लाइक माइन्डेड फ्रेन्ड्सहरू छ होइन, अनि यो क्लबमा ध्यान दिने गर्ने भनेर खोलेको छौँ। अब कसो जान्छ हेर्दै जाउँ है, त्यति हो हाम्रो क्लबको बारेमा चाहिँ।
अनि आज जाने जग्गा चाहिँ मैले भनिहालेँ, कर्जी लाप्दाङ भएर हामी टासिडिङ भएर हामी निस्किन्छौँ। सो अहिले चाहिँ साथीभाइहरू हामी यहाँनिर आएछ पोलोक जग्गामा है। यो पनि सानो सुन्दर जग्गा छ पोलोक। यी होमस्टेहरू हेर्नुहोस् यहाँ। पहिला म यो जग्गामा खाजा खाएको, उयो यो जग्गामा यो बन्द रहेछ आज यहाँ। हजुर हजुर, ड्युटी कहाँ छ सर तपाईँको?
पाक्साङमै।
पहिला एकखेप भेटेको है हामी सदामा जाँदा। अहिले आज हामी कर्जी गएको।
कर्जी जानु यो बाटो।
हजुर। हजुर, हामी यो टासिडिङ कति घन्टा लाग्छ होला?
तपाईँहरूलाई अहिले माथि कर्जी पुग्नु लाग्छ, बाइकमा त आधी घन्टा लाग्छ।
बोरोङ स्कुल। सिक्किमको रुरल एरिया कति मजाको छ है, हेर्नुहोस्। डाँडा काँडा भन्ज्याङ। ओ यहाँ डाँडाबाट चाहिँ दामी देख्छ है जग्गाहरू। यो चाहिँ अलिक दब्बिने जग्गा, पहिल्यैदेखि यस्तो थियो, अझै यस्तै रहेछ, बनिएको छैन रहेछ यहाँ चाहिँ। यहाँ बर्खामा चाहिँ जोड हिलोहरू हुन्छ यहाँ। आम्मामा। एकखेप म यही बाटो सदा सोलो क्याम्पिङ गर्नु जाँदा, बाइक लिएर जाँदा चाहिँ सदामा वान नाइट पनि बसेँ है। सदा होइन, फामताममा, त्यहाँदेखि भोलि चाहिँ सदा गएको। त्यति बेला यो रोड पुरा बनाउँदै थियो, लगभग 1 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो। अहिले पनि त्यस्तै रहेछ, अलिक यो नबनिने खालके हो क्या हो जग्गा, बस्ती मजा मजाको राम्रो छ नि हौ यो जग्गाहरू। आम्मामा, अनएक्सप्लोर्डै हो नि यो। अब हामी अलिक टाढो टाढो बस्नेहरूलाई झन् त्यो मधेसीहरूलाई त, मतलब मधेसको मान्छेहरूलाई त यो जग्गा त अन्त नौलो हो नि। फेरि अलिकति बाटो चाहिँ अब पाहाडको बाटो यस्तै हो, जति राम्रो बनाउँदा पनि कति जग्गा बनिँदै बनिँदैन है। सायद यो जग्गालाई if I am not wrong पुल बजार भन्छ जस्तो लाग्यो। अनि यो पुल बजारको मजाको होमस्टे हेर्नुहोस् न, रिभर भ्याली होमस्टे। पुल बजार भन्छ किनभने यहाँ पुल छ नि त एउटा। अब एकछिन यहाँ चाहिँ बिसाउनु पर्छ साथीभाइहरूसँग, यसो बिसाएर चाहिँ यहाँनिर चाहिँ तस्बिर त लिनु पऱ्यो नि त होइन साथीभाइ हो कि कसो? तर पुलमै त बिसाउनु नमिल्ला जस्तो रहेछ। साथी हो, अहिले भने चाहिँ यो पुलमा बसेको छौँ है। यो पुलमा एकछिन रेस्ट गरेको, पुलको छेउछाउ। यहाँ चाहिँ साथीहरू फोटो खिच्दैछ यहाँ पनि होइन। ऊ तल हेर्नुहोस् खोला हो। यहाँ निचाले फेरि फोटो खिच्ने अरे हौ यहाँ। बाटो चाहिँ यस्तो छ, सायद कर्जीमा पनि जग्गा जग्गा यस्तो होला, योभन्दा डरलाग्दो चाहिँ नहोस्। कुदाउनु त सकिहाल्छ कि, तर दग्दी हुन्छ नि। यहाँबाट चाहिँ तपाईँको सदा जान्छ है, योबाट चाहिँ सदा पहिला गएको म है। यता अरू हेर्नु है, गतिलो गतिलो। रोड अन्डर प्रोसेस रहेछ, माटो बनाउँदो रहेछ। ए मजाको जग्गामा आइपुग्यो।
पहिला आएको यो बाटो फर्स्ट यही बाइक 2013मा मैले यो पुडे किन्दाखेरि फर्स्ट यही बाटो कुदाएको। त्यति बेला बाइकमा किन्नु बित्तिकै त्यस्तो एक्सपिरियन्स थिएन। हुनु चाहिँ मेरो ड्याडको भेस्पामा सिकेको। अन्त त्यहाँदेखि अन्त एकैचोटि बुलेट त साह्रो पऱ्यो मलाई। यो बाटो फेरि पिलियन ल्याइकन आएको हाम्रो रोशन सर, तिनजिरकै बुबु रोशनलाई। अन्त कम त साह्रो परेको होइन नि हौ साथीभाइ, त्यति बेला त कहाँ यस्तो बाटो थियो, अलिक खराब थियो। झन् त्यहाँ उता पारी त झन् खतम थियो हो। आम्मामामामा, लडाउँदै लडाउँदै लिएको यही पुडे हो है। अब त्यहाँदेखि चाहिँ अहिले कति भयो अन्त, 2013को बाइक अहिले 2025 भयो, अन्त कति वर्ष भइसक्यो। पुडोले त साथ दिइरहेको छ अझै पनि। अन्त पुडे माया लाग्छ म त, फर्स्ट ह्यान्ड बाइक हो कि पछिसँग राखौँ भनेको, अब खोइ हेरौँ अब के हुन्छ कसो हुन्छ। यो एउटा के भिर हो साथी हो, यहाँनिर आइपुग्दो रहेछु। आम्माम, र जग्गा नि है, हेर्नुहोस् त कति सुन्दर छ हाम्रो सिक्किम, कति सुन्दर छ हेर्नुहोस्। र जग्गा, घर कति मजाको हो यी र एकदमै यस्तो हो नि त। सिक्किम पनि एउटा ब्युटिफुल स्टेट त्यसै भनेको होइन नि त, हेर्नुहोस् त। अब हामी जानुपर्ने चाहिँ ऊ तलको बाटो जिगज्याग देख्दैछ ऊ, आम्मामाम, त्यो बाटो जानुपर्ने छ साथीभाइ। बाटो देखेर चाहिँ मलाई के याद आयो भने यस्तो खतम थियो कि यो बाटो, कार्पेटिङ त थियो तर अब डरै लाग्दो बाटो थियो। झन् उताको बाटो त के भन्नु, अब त्यो पुलदेखि पारीको त यस्तो डरलाग्दो बाटो भए। तर मलाई के चाहिँ भन्नु मन पर्यो भन्दाखेरि चाहिँ यहाँको मान्छेले न्याय चाहिँ पाएछ हो नयाँ सरकार आएर चाहिँ, त्यो चाहिँ मलाई भन्नु मन पर्यो। रोड बनिएछ नि त, रोड कनेक्टिभिटी भयो, यो भनेपछि सबै सजिलो सजिलो भइगयो, डेभलपमेन्ट भन्ने कुराहरू भइगयो। Road is very necessary. र सिक्किममा कति पनि यस्तो जग्गाहरू छ है, रोडहरू अझै हुनुपर्छ क्या यस्तै। अनि यसमा पनि हामीलाई गर्व लाग्छ साँच्ची, सिक्किमे भन्नुमा चाहिँ हामीलाई गर्व लाग्छ, त्यो छ क्या। अन्त हेर्नुहोस् त यी यस्तो अब कर्जी त वान अफ the remote भन्छ नि, अब पहिला त्यसो भन्थ्यो, अहिले त अब यो त रोड आएपछि त के को रिमोट हुन्छ अब यो हो। अन्त यो कार्पेटिङ पनि हुने रहेछ। अब जो सरदारहरूले गर्दैछ, को कोले गर्दैछ, कार्पेटिङहरू राम्रोसँगले गरिदियो भने त अन्त दामी हुन्छ नि। अन्त कोरोङदेखि चाहिँ वेस्टपट्टि तर्दैछौँ। यो बाटो कस्तो खतरा थियो पहिला, आम्मामामामामा। अब साउथदेखि हामी वेस्ट, अब चाहिँ वेस्ट लागेको है हामी, वेस्ट वेस्ट। हँ? दामी छ नि बाटो। सुन्न नि, फोन गर्छु ल म त्यो पर मान्छेलाई, ल यहाँ आइपुग्यो भनेर।